दामी बाटो। ल म धेरै दिन भयो नआएको, त्यही भएर मलाई यो बाटो नयाँ नयाँ बनेको फिल भएको हो कि। यत्तिको बाटो बन्यो भने चाहिँ पोखरा पनि छिटै पुगिन्छ। यो बाटोलाई मात्रै बाटो भनिन्छ, अर्को बाटोलाई माटो भनिन्छ। अन्त दामी छ त बाटो। गण्डकी खोला बवालै छ। ल गण्डकी खोला पनि तरियो, अब पोखरातिर लाग्यो। मुङ्लिन कटियो, गण्डकी खोला तरियो, अब पोखरातिर लाग्यो। बब्बाल पिच बनाएछ। त्यहाँ चाहिँ सिधा थियो, यहाँ चाहिँ अलिकति घुमाउरो बाटो परेको छ, त्यही भएर मात्रै हो, नभए चाहिँ दामी छ ल बाटो चाहिँ बबाल दामी। ल सही हो, सही हो बाटो, सही हो। के हो बाटो त पोखरासम्म यस्तै हो कि क्या हो? पोखरासम्म यस्तै हो क्या बाटो? दामी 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 बाटो दामी। यो हो नि त बाटो, यसमा हो नि त चलाउनु मजा आउने। ओइट ओइट केटाहरू, ओइट ओइट बबाल ओइट दामी। यो हो नि त पिच, यसलाई पो भनिन्छ त पिच। यो हो नि त बाटो, यहाँ हो नि त चलाउनु मजा आउने। सर फेरि सरर फेरि सरर। एच बाटो चाहिँ बबालै दिएको जस्तो छ यार। म पो रहेछ नआइपुगेको त, धेरै दिन भयो त्यो यता नआएको, अहिले त बबाल दामी बाटो। एच खत्रै हो बाटो। ल अहिले टक्क मुङ्लिन टु पोखराको बाटो चाहिँ बबाल बनाइदिएको रहेछ है त। ए राइड हान्ने त लास्टै मजा आउँदैछ है। ल ओ यो हो नि त, एच दामी दामी बाटो। ल बाटो भर्खरै भर्खरै बनाए जस्तो छ, मलाई चाहिँ त्यस्तो लाग्यो कि म हो धेरै दिन नआएर त्यस्तो लागेको मलाई। म धेरै दिन भयो नआएको, त्यही भएर मलाई यो बाटो नयाँ नयाँ बनेको फिल भएको हो कि यो बाटो यस्तै हो कि मलाई मात्र मन परेको हो कि। आँच बाटो त ल, तर बबालै मजा आउँदैछ है राइड गर्ने यो बाटोमा है। मुङ्लिन टु पोखराको बाटो है, ए वान दामी बबाल बनाएछ यार। ए सोलिड सोलिड, पुरै विदेशको जस्तो पो बाटो बनाएछ यार यो बाटो त है। हेर्दै वाउ। आमा बिस्तारै बाटो कट्नु पर्यो, मलाई बबालै मन पर्यो यो बाटो चाहिँ। के गरेको यो तोर्पेले? ले ए दाजु बाटो देऊ न हौ, कहाँबाट छिराउँछ बौला। यत्तिको बाटो बन्यो भने चाहिँ पोखरा पनि छिटै पुगिन्छ। यस्तै बाटो होइन, पोखरा मात्रै होइन, हरेक डेस्टिनेसन छिटै पुगिन्छ। त्यो गडाङ गुडुङ भन्दा त यो धेरै ठिक हो नि। ल सोलिड सोलिड भनिन्छ यसलाई, solid, just looking like a wow. यो हो नि त बाटो यार। यो बाटोलाई मात्रै बाटो भनिन्छ, अर्को बाटोलाई माटो भनिन्छ। ल यो हो नि त, धुलो धुवा केही छैन। ल ए सोलिड बवाल दामी। राइड पनि गर्नु यस्तो मजा आउँदैछ कि यार। ल के भनौँ यार, यस्तो मजा आउँदैछ कि राइड हान्न। बाफ्रे यार वाउ। मुङ्लिनदेखि पोखरा जाने बाटो, मुङ्लिनदेखि ट्याक्क पोखरा जाने बाटो बवाल यस्तो बनाएको छ कि एक्सप्लेनै गर्न सकिन्न यार। पुरै विदेशी बाटो जस्तो बनाइदिएको छ यार। ल 70 किलोमिटर त यो हिसाबले त धेरै छिटो पुगिन्छ यार, तर रफ चाहिँ कुदाउनु हुँदैन है। एच ल पुरै विदेशी सिस्टमको जस्तै बाटो बनेको छ यार। बबालै मन पर्यो बाटो चाहिँ है। ल राइड गर्नु चाहिँ यति मजा आइरहेछ कि है यार, बाफरे त यो हो नि त राइड पनि गर्ने मजा। डुम्रे दुई उम्रे दुई उम्रे उम्रे बबालै हो यार बाटो। यो बाटो पोखरासम्म यस्तै छ कि क्या हो यार, मजै आइहाल्छ यार राइड गर्नु। मुगलिन टु पोखराको बाटो चाहिँ दामी छ भन्न पाइयोस् कि, त्यस्तो वाला जस बनेको छ है अहिले चाहिँ पाउँछ। अब चाहिँ टक्क दमौली पोखरा पृथ्वी राजमार्ग एच ल सोलिड बनाइदिएछ यार बाटो चाहिँ। बाटोको बयान गरेरै आज म नथाक्ने भएँ यार, यस्तो दामी छ बाटो चाहिँ, यस्तो दामी, कस्तो दामी, यस्तो दामी यार बाटो चाहिँ बबालै हो कि बबाल। ल बाटोको बयान गरेर नथाकिने भएँ म आज। मुगलिन टु पोखराको बाटो यस्तो पनि दामी हुन्छ त बाटो, है दामी, बबालै दामी। ल यहाँ त बाइक चलाउन र गाडी चलाउन चाहिँ बबालै मजा आउने भयो है। यो बाटोमा त यार हिलो भएको गाडीहरू नचढाओस् यार, यो बाटोमा यस्तो दामी हेर्दै लोभ लाग्दो बाटो छ यार। त्यो हिलो यस्तो हिलो हिलो साइड साइडबाट कतै कतैबाट ट्रक छिर्दाखेरि त बाटै कचरा देखिने रहेछ कि यस्तो राम्रो ठाउँमा। ल यस्तोमा त हिलो भएको गाडीहरू छिराउनै दिन नहुने हो कि, यस्तो दामी छ यो बाटो यार। दाजु अलिकति साइड गरेर चलाउँदा पनि हुन्थ्यो कि, हामीलाई पनि अलिअलि बाटो दिनुभयो हुन्थ्यो कि। यसरी यो लाइनबाट एकैचोटि त्यो लाइन, त्यो लाइनबाट एकैचोटि यो लाइन चाहिँ गाडी हेरेर गर्नुपर्छ। गाडी छैन भने त जतातता लाइन पनि गयो भइहाल्यो। ठुलो रोडमा चाहिँ गाडी कुदिराखेको छ भने चाहिँ अलिकति विचार पुर्याउनुपर्छ यो लाइनबाट त्यो लाइन जानलाई। अब ठुलो रोड भयो भन्दैमा फेरि यता मन लाग्यो यता मन लाग्यो उता त्यस्तो चाहिँ गर्नु हुँदैन, पछाडिबाट अरू गाडीहरू पनि आइरहेको हुन्छ नि त, त्यही भएर यति मजा आइरहेछ कि यो राइड गर्नलाई, यो राइडरलाई मात्र फिल हुन्छ कि फिल हुन्छ यो बाटोमा यसरी राइड गर्नु यार। ठ्याक्क भनेर जत्तिकै हल्का स्पिडमा कुदाउँदा पनि पाइने, बाटो पनि ठुलो, कम त दामी छ त बाटो, यस्तो दामी बाटो यार। त्यो हेम्जाको रोड मात्रै थियो जस अहिले चाहिँ अब मुगलिनदेखि पोखरासम्मको पनि बवाले दामी नै बाटो भएछ भनौँ। यति सोलिड छ कि, यति सोलिड छ कि बाटो यार, न चलाएर थाकिन्छ यस्तो बाटोमा, न बाटोको बयान गरेर थाकिन्छ यस्तो बाटोमा। ल मजाले सर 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 एकदम दामी, टर्निङहरू पनि एकदम भने जस्तो, ठ्याक्क भने जस्तो छ क्या टर्निङहरू पनि एकदम छोटो टर्निङ होइन कि हल्का लामो लामै टर्निङ छ। जोस् भयो भने त फेरि आउनु मन लाग्छ यो बाटो, कति दामी हो कि बाटो यार। यो बाटो जबसम्म सकिँदैन तबसम्म मैले बयान गरेर पनि सक्दैन जस्तो छ कि, त्यति धेरै राम्रो बनाइदिएको छ बाटो। कसै भनौँ कति दामी छ, ल हेरेर भन्नुहोस् न कतिको दामी छ बाटो। कतै कतै चाहिँ यस्तो पनि रहेछ पोखरा पुग्नुभन्दा केही समय अगाडि जस पुरै कन्स्ट्रक्सन पनि चलिरहेको रहेछ। अब यो पनि पुरै कम्प्लिट भयो भने त दामी हुन्छ बाटो। ल 75% चाहिँ पुरै दामी नै छ है बाटो, 80% दामी छ भनौँ न, अरू चाहिँ अलिअलि ठिक ठिकै हो। ओ my God, के हो यस्तो यो, बाफरे है पोखराले त खत्रै स्वागत गर्यो त, धुलै धुवाले ठ्याक्कै पुग्न पुग्न लाग्दाखेरि बबाल धुलो। त्यो उताको कन्स्ट्रक्सनको यो जति पनि त्यो धुलो हिलोहरू थियो अब अलिकति यहाँ माथिसम्म त आउने भइ नै गयो, त्यही भएर पनि होला यस्तो धुलो देखिएको।
Thank you for watching. See you soon in next video.